यो चाहिँ त्रिशुली खोलाको मुहान रहेको छ। गोसाइकुण्डबाट आएको खोला यही हो। गोसाइकुण्डबाट तल तल झर्दै यो ठाउँमा आएको छ। यो चाहिँ सानो गोसाइकुण्ड भन्दो रहेछन्। हेर्नु त यति ठुलो पानी छ, यति कञ्चन पानी छ। ए सबै भक्तजनहरू टिकटक बनाइरहन्, फोटो खिचिरहेछन्।
त्यति राम्रो।
हेर्नुहोस् त सबैजना रमाउँदैछन्। ए
यो पुरा
बाटो छोडिदिनुहोस् कि अलिकति साइड लगाइदिनुहोस् हजुर। होइन। त्रिशुली खोला,
बिस्तार बिस्तार अगाडि बढ्दैछौँ, लौरिबिना उकालो चढ्दैछौँ। आहा क्या राम्रो पासाङला मुरुड, गोसाइ थानलाई चढाउला फुलमाला, सँगै घुमाउला नुवाकोट, सँगै घुमाउला नुवाकोट। हे न त थकाइन गोडा दुःख दुख्छ, गोसाइँकुण्डमा फुलको माला जे मागे त्यही पुग्छ। न त थकाइन गोडा दुख्छ दुख्छ, गोसाइ थानमा फुलको माला जे मागे त्यही पुग्छ। हो नि साँच्चै नभने मात्रै मात्रै, गोसाइ थानमा फुलको माला जे मागे त्यही पुग्छ। गोसाइ थानमा फुलको माला जे मागे त्यही पुग्छ।
है
साथीहरू तलै रह्यो कि मेरो।
लाङटाङ हिमाल, गणेश हिमाल, यो मनासलु हिमाल।
फर्किनु भयो।
रमाइलोको लागि।
स्याब्रु फेरि खाबै क्याम्नी मुक्रो सुबेन खप्ला कि सेतो खप्ला कि।
भाइ स्याब्रु हो तलको बजार, त्यो देखेको स्याब्रु नै हो, ठुलो स्याब्रु।
हजुर। ठुलो स्याब्रु भन्छ यसलाई, ठुलो तल खोलामै पर्छ।
त्यो बाटोको स्याब्रु चाहिँ कहाँ हो त? तल खोलामै पर्छ है।
खोलामै पर्छ।
ए बाह्र घुम्ती त्यही होइन हो नि? ए बाह्र घुम्ती देख्दो रहेछ यहाँनिर,
बारी देख्यो बारू।
देख्यो यहीँ, ए यहीँ बाह्र घुम्ती।
ल।
आज चाहिँ क्लियर भएछ कि यता। हामी बसेको उति होइन त्यो हो।
सुन्दरताले भरिएको हाम्रो नेपाल हेर्नुहोस् त, यति राम्रो।
दाइ के छ नमस्ते।
गोसाइकुण्ड।
ए गोसाइकुण्डको यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। ए उता ट्रेन गएर बस्ने ठाउँ पनि रहेछ त्यहाँ। अनि यहाँ चाहिँ अस्ति चाहिँ मान्छे मरेको ठाउँ चाहिँ हो यहाँ, जस्ट यहाँनिर हो।
अब उहीँ जानुपर्छ।
कम्पनीमा जानु पर्यो।
किन चाहिँ यो गोसाइकुण्ड मन्दिरबाट हामी त्रिशुलधारा भएर है अनि यता कुण्ड परिक्रमा गर्दैछौँ हामी अहिले।
कुण्ड परिक्रमा गर्दै ठ्याक्क कुण्डको पूर्वी साइडमा।
दाजुभाइ बिच भागमा छौँ होइन त, पूर्वी साइडमा छौँ। यताबाट यो राउन्डिङ हान्दैछौँ। सकेसम्म नरोकिकन गरिरहेको छौँ, कुदिरहेछौँ, पानी परिरहेछ यस्तो हेर्नुहोस्। ए दुईजना पानी परिरहेछ, छाता ओढ्दैछौँ हामी चाहिँ। ए हो भगवान्सँग माग्ने कुरा धेरै छैन, भगवान्ले देखेका नदेखेका काहीँ छैनन्। सुख शान्ति देऊ, घर परिवार इष्टमित्र राम्रोलाई राम्रो बनाइदियो, नराम्रो नराम्रो बनाइदियो।
राम्रो बनाइदियो। ल धन्यवाद।
अब हामी आधी घन्टा हिँड्दाखेरि आधी जति हुन लाग्यो होइन,
लगभग 1 घन्टा लाग्ने रहेछ।
एक घन्टा लाग्ने रहेछ कुण्डलाई परिक्रमा गर्नलाई। थकाइको अनुभूति हुँदा हुँदै पनि महादेवको नाम लिएर घुम्न लाग्दाखेरि त्यति थकाइको अनुभूति भएको छैन है।
एकदम फुर्ती आइरहेछ घुम्नलाई।
कोही आएछ सूर्यकुण्ड जाने भनेको भएको छैन।
त्यस्तो थकान महसुस भएको छैन, पानीले सकिएन अलिक, हामीलाई अलिक टाढै रहेछन्, 2 घन्टा लगभग लाग्ने।
सूर्यकुण्ड जाने भनेको पानीले अलिकति सकिएन, टाढै रहेछन् भयो, 2 साढे 2 घन्टा 3 घन्टा
त्यो हुनाले गर्दाखेरि अब बेलुकाको समय नै भयो। त्यही
सक्यो भने पैसा खस्यो तपाईँको त्यहाँ।
पैसा खस्यो, ल न पैसा खस्यो, भिजिसक्यो पैसा।
यहाँ चाहिँ मान्छे यस्तो बिचबिचमा पनि यस्तो ढुङ्गा बनाउँदो रहेछ नि, हेर्नुहोस्।
घर बनाएको अरे यिनले,
घर बनाएका महादेवको थानमा स्वर्ग
स्वर्गमा गएर बस्ने ठाउँ बनाएको
बनाएका अरे। हामीले त्यो चाहिँ बनाएन, तल एउटा हो नि बाटो।
र तल अलिक हिलो त
यताबाट हो बाटो चाहिँ,
त्यहाँ मूर्ति पनि मिल्छ।
उता पनि कुण्डै हो।
पिक पनि यहाँ लिएर आए।
यो चाहिँ मिल्ने रहेछ यहाँनिर।
हेलिकप्टर यहाँ बस्ने हेलिप्याड
हेलिकप्टर हेलिप्याड यहाँ बसेर दर्शन गर्न मिल्ने रहेछ है। त्यहाँ लेडिज टोली आएको छ नि छैन।
ऊ परतिर छैन आज।
हेलिप्याड रोकेर यहाँबाट हामी दर्शन गर्न मिल्ने रहेछ। ऊ त्यहाँ रहेछ, हेरिरहेको है, खतम भयो नि त। ऊ त्यो भित्तामा जाउँ।
सबै केटी मान्छेहरू।
फुस्किम फुस्किम भइसक्यो। यतै आउँछ त्यहाँ पानीमा कुटिँदै होइन त
ओहो, कुटिँदै
हामी परिक्रमा गर्दैछौँ।
अलि माथिबाट आउँछ, त्यहाँ पानी जग्गा
ऊ त्यो भित्तामा जाउँ।
भित्रभन्दा माथिबाट जानुपर्छ कि हामी।
हुन्छ, यहाँ चाहिँ यस्तो रहेछ। अन्त खोलैभरि रोकिन्छ एकचोटि। अन्त यहाँ खोलैभरि चाहिँ घर बनाउँदो रहेछन् यहाँतिर। यो मन्दिर परिक्रमा गर्न पर्ने रहेछ। अनि यहाँबाट देख्यो त्रिशुल धारा, यो इन्द्रेणी, यता सूर्यकुण्ड, यो मेलम्ची हुँदै शिखरबेसी हुँदै जाने बाटो यता जाँदो रहेछन्। अनि त्रिशुल हेर्नु त यहाँ। ल जाउँ त माथिबाट जाने हामी।
हराउने भयो भने त्यहाँ पानी।
अँ अब छाता ओझेल पार्ने हामीले होइन हजुर,
हो।
हाम्रो जानुहुन्न, यहीँ ठिक छ। हेर्न सक्नुहुन्छ हामी यो गोसाइँकुण्डको वरिपरि रहेको यो थर्पुहरू यति टन्न छन्, तर यहाँ यतिमा नि बस्न सकेको छैन। एउटा टहरोमा लगभग लगभग 200 जना मान्छे राख्छन्, तैपनि बस्न सकेको छैनन्। यता हेर्नुहोस् त, यत्रो यो हाम्रो ताल, भित्र पोखरी, शिवजी यहाँ बिचमा छ हुनुहुन्छ, तर कहाँनिर छ मैले देखाएको छैन अहिले। तर म त्यो पक्कै पनि देख्ने कोसिस गर्नेछु,
हेर्ने कोसिस।
हेर्ने कोसिस गर्नेछु, देख्ने कोसिस गर्नेछु। अहिले लागि हामी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, इन्द्रेणी त्रिशुल धारामाथि नै इन्द्रेणी परेको छ। इन्द्रेणी लगभग विलिन हुँदैछ, टक्क इन्द्रेणी परिरहेको छ। अहिले चाहिँ हामी साथी साथी सर आउनु न, जाउँ।
यो डाँडाभन्दा उता त बुढी आउँदैछ।
ए अगाडि यो चट्टानै चट्टानले बनेको, यो हेर्नु त, मानव निर्मित होइन यो
प्रकृतिले दियो।
प्रकृतिले दिएको then, यति राम्रो। यो हजुरहरू उताबाट आउनु भएको हो सुन्दरी जलबाट? मेलम्चीबाट कति घन्टामा आइपुग्नु भयो?
ए होइन, म यहाँ त्रिशुल हालेर राम्रो छ।
ए
अस्ति 21 गते हिँड्यो, आज आइपुग्यो।
होइन, यो सूर्यकुण्डबाट चाहिँ यहाँ तल कति छ?
2 घन्टा लाग्छ होला भाइ।
जान आउन?
जान आउन 2 घन्टा आधा। जान आउनु 2 घन्टा आधामा तल जान टाइम लाग्छ, आउनु चाहिँ तल सिधा हुन्छ।
जय शम्भो। भनेपछि त चक्रो यतै ठिक रहेछ त।
हजुर,
उहाँ 21 गते हिँडेको मान्छे आज आइपुगेको भनेपछि हेर्नुहोस् त, यो पोखरी यत्रो पोखरी छ।
21 गते हिँडेको अनि आज आइपुग्यो। उस्तो यस्तो होइन। मेलम्चीबाट 3 21 गते हिँड्यो अरे। लामो रहेछ है
लामो 21 गते नै हामी भर्खर आइपुग्यौँ भनेपछि
होइन 21। भर्खर हिँडेको।
त्यही त, तिमीहरूले त्यसो भनेर सुन्दा चाहिँ हामीलाई
अब जाँदाखेरि के हुन्छ भन्नु, हामी जाँदाखेरि यता सिधा हो नि त।
त्यही त। मलाई पनि एउटा खुसीकेटले झन् उल्टो घुमाउनु लागिसकेको थियो।
उसको
तपाईँले पनि सोध्नुभयो होइन त?
सोध्यो, सोधेर
त्यही त, हामीले सोध्यौँ, हामी पनि त्यही भने 21 गते हिँड्यो भने।
नभए त हामी त मेलम्चीबाटै जाने विचार गरेको।
नसो यता शिखर बेसीबाट चाहिँ सिधा छ अरे बाटो, लगभग 5-6 घन्टै छिटो शिखर बेसीबाट चाहिँ होइन। अनि तपाईँहरू बाइक नल्यायो भने त ठिक हो है, बाइक ल्यायो गाडी ल्यायो त कामै लागेन।
ब्ल्याकमा हुने त्यता सिधा
हजुर शिखर बेसीबाट, तर हामी शिखर बेसीबाट जाने प्लान हो।
सूर्यकुण्ड 3 घन्टा गएर आउनु कहाँ सक्छ?
साढे 2 घन्टा हो।
तट उहाँ त सक्नुहुन्न हामी।
हामी जाउँ नि त।
फेरि अनि आएन।
आउनु
हामी पनि जाऊँ त।
हो।
ए म त सक्दैन त, म जान्न, म त उही यहाँसम्म जाने हो, माथि सकिन्न क्या दाइ।
बहिनीलाई कहाँ छोड्नु?
ए
बहिनीलाई कहाँ छोड्नु?
ए आउँदैछ नि त।
अब के ओ दाजु नमस्कार,
लौरे, मैले लौरो लिएर
लौरो लिएर आइएन,
माथि सकिन्न कि यिनी?
सकिन्छ, नसकिने हुन्छ यार, बुढो मान्छे भएर हामी बुढो मान्छे त हिँडेर
रुम त पाउनुभयो होइन?
रुम त एकै ठाउँ काचाकुचु गरेर
दाइलाई चिन्नु हौ?
किन चिने छैन?
खोइ दाइलाई
ल यस्तो कुरा नि
हामीले एट्याच बाथरुममै सस्तोमा पायो क्या।
मैले त चिने, मैले चाहिँ चिन्नु भएन, तिमी के भयो?
मैले चिन्दिनँ त हजुरलाई।
अरे
दाइ
मेरो पसलमा आएर मलाई नचिने भने
म तपाईँमा
के को भित्र त्यहाँ चोरपट्टि आइलो
यतापट्टि उहाँको उतापट्टि उहाँको।
मिलन सर कहाँ
म तपाईँहरूको कुराहरू हान्दैछु यहाँ,
ए तपाईँ रेकर्ड गरेर
तपाईँहरूको कुराहरू भिडियो हान्दैछु। चाहिने मात्रै बोल्नुहोस्, नचाहिने नबोल्नुहोस् है फेरि।
ऊ जाने भन्थ्यो के अरे हाम्रो फतोड जाने भन्थ्यो। नम्बर नम्बर
नम्बर छैन मसँग। हामी गएर आउँ त तपाईँको।
माथि हिँडिसकिन्न कि? कहाँ यहाँ माथि हो
1.5 घन्टा आउनलाई।
तपाईँहरू हेर्दै सक्नुहोस् है, हेर्दै गर्नु होला। हामी चाहिँ म यो गोसाइकुण्डको यो ताल घुम्दैछु। गोसाइकुण्डको ताल यति हिँडिसक्यो, सकेसम्म म पुरै घुम्ने कोसिस गर्नेछु, तपाईँहरूलाई पुरै देखाउनेछु। सकिनँ भने यहाँ जुन शिवजीले चाहिँ राक्षस वधन गर्दाखेरि यो मानव चोला चाहिँ मासु भन्दाखेरि आफूले राक्षसले मासु भन्दा शिवले आफैले त्यो विष खाएर एकदम गाह्रो भइसकेपछि अनि नीलकण्ठ उ गरेर यहाँ लड्दाखेरि त्रिशूल प्रहार गरी उता त्रिशूलबाट पानी निकालेर यहाँ पोखरीमा डुब्नु भएको भन्ने किंवदन्ती रहेको रहेछ। त्यो कुरा पछि मैले हल्का बुझेको छु, पुरै त बुझेको छैन है। तपाईँले हेर्न सक्नुहुन्छ कि त्रिशूलधारा।
हाम्रोमा त अब चुरोट नखाएपछि त्यो
त्रिशूलधारा नजिक छैन क्या उहाँ सूर्यकुण्ड, त्यो नमात्तिनुहोस्, नजिकै जस्तो लाग्छ सूर्यकुण्ड के अरे त्रिशूलधारा, तर धेरै टाढा छैन जस्तो। जुन चाहिँ शिवजीलाई पानी प्यास लाग्दा छटपटेर यहाँ सुतेर त्रिशूल हान्दाखेरि पानी निस्केको ठाउँ हो त्यो।
त्रिशुलधारा, त्रिशुलधारा के होइन, पर्दैन आउनु कदापि होइन सर। म यहाँ बाजेलाई सोधेको छु, टक्क बिहान स्नान गर्ने, मन्दिरमा पूजा गर्ने, टक्क लुगा फेर्ने, चट्ट फर्किने, पर्दैन यहाँ आउनु।
फेरि पानी प्यारो।
अहिले शिवजी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् है, ए यहीँ शिवजी देख्नु भने यहाँनिर हुनुहुन्छ।
ओतिर हिँडायो क्या घाम नलाग्दा।
के हजुर त्यो बिचको मूर्ति कालो पनि हुन्छ?
कालो पनि हुन्छ, कालो पनि हुन्छ, सेतो पनि छ यहाँ।
ए
यसपालि चाहिँ अलिकति किन देखाएन कि, पहिला चाहिँ हामीले सबै देख्यो।
यो एक घन्टामा घुमिसक्छ?
खै अहिले सक्दैन होला, सक्दैन।
अँ
त्यो मान्छे राउन्ड पो घुमिरहेको छ।
अलिक पारिपट्टि सेतो अनि वारिपट्टि सेतो छ नि। कति लामो देख्छ नि तल। माथि नै जानु हो, माथि नै यहाँसम्म होला, यहाँसम्म जानु।
हजुर, बिचमा देखेँ। अँ
त्यो हेरिरहनु हुने, त्यो खुर सट्टै सर हिँड्छ क्या,
हो र,
हेरिरहनु, त्यो हराउँछ पनि निस्किन्छ पनि।
नाटी त नाटी के पानी घुमिरहेको नि त्यसलाई। लामो देख्छ, लामो
हेरिरहनुपर्छ। कुनै बेला त्यो तहभन्दा पनि माथि आएको जस्तो देखिन्छ भने।
त्यो त फोटो खिचेर हालेको थियो, फोटो
लामो अब यसपालि नदेखाएको किन हो खै, घाम
त्यो फोटो खिचेर हाल्थ्यो नि ब्रदर होइन?
कहिले सिधेको क्या?
ऊ बिचको त्यो
अहिले केही छैन कि त्यो मात्र छ कि कता भनौँ न, रातो र फुल
त्रिशुल धारा रहेको छ यो त्रिशुल धारा। मनुष्यहरूलाई कहाँ नजिक ल्याउँछ त्यसो भएले?
हामी त उहाँ पुगेर आएर यहाँ देखे, पारिबाट देखेर यहाँ माथि
शिवजी देख्यौ?
यस्तो यस्तो घुमेर आउने हो यो?
आएको। यहाँबाट होइन, ऊ यो ढुङ्गानेरि गएर हेर्नु होइन, ऊ यहाँ।
तल हेर्नु त माथि टिका टिकामा
यहीँ तल हो। ओ काजी माथि माथि, ओ काजी, ओ काजी, घाम लाग्यो माथि घाम त्यो ठुलो सर्लक्क अझ फर्क्यो तल फर्क्यो तल फोटो पनि पाउँछ।
यो समय किन उता जान्छु।
सूर्यकुण्ड बाटो यता मान्छेहरू जाँदै उकालो लाग्दैछ, उकालो लाग्दैछ। नौ नौ त धारामा।
यता आउन ए सृष्टि।
यहाँ भित्रबाट निक्ल्यो है पानी।
सलहन्दा बेन्जे।
ल पानी हालिसक्यो तल। ल
हदी ए हदी अब
ओम नमः शिवाय। ल यो चाहिँ त्रिशुलधारा हो। ल
काटेर फोटो हाल्ने। अब आज त्यही बास बसेर हामी साथीहरू तिनजना हामी माथि जाँदैछौँ है। आज बास चाहिँ यतै थरुपमा भयो। धेरै थकाइको कारणले गर्दाखेरि अस्ति दुईजना जुन यो सिन्धुली बर्दिवासका दुईजना दाजुभाइ पनि
मोरङका मोरङका मोरङका
स्वर्गीय हुनुभएछ, मोरङ सुनसरीका होइन। दाइ मऱ्यो भनेर भाइ बजाउनु जाँदाखेरि त्यति भएछ फुपू मामाको छोरा।
हो।
अनि यतापट्टि चट्टान हेर्नु त कस्तो छ डर लाग्दो। ल हामी एकछिन यतापट्टि अगाडि हेर्न जाउँ।
उतल उतल ढुङ्गा बाटा अरे, उतल ढुङ्गा नि, उतल ठुलो ठुलो ढुङ्गा बाटा। ल
हामी कति साथीहरू चाहिँ एक राउन्ड यसरी लाउँदो रहेछन्। लगभग यो राउन्ड लाउँदाखेरि कति 3 घन्टा 4 घन्टा सकिएला, सक्दैन?
यो राउन्ड लाग्दैन
लाग्छ।
3 घन्टा कहाँ लाग्यो? हो हेर्नु इन्द्रेणी पऱ्यो, इन्द्रेणी पऱ्यो, ल हेर्नुहोस्,
यो पुरै
इन्द्रेणी परेन, फोहोर वाइटमा खिचेन।
इन्द्रेणी पऱ्यो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठ्याक्कै इन्द्रेणी पऱ्यो। त्रिशुल धाराको माथि इन्द्रेणी पऱ्यो।
अहिले पनि परेको
त्रिशुलधारा जाँदैछौँ अहिलेलाई।
उता कताबाट आउनु भएको
लु अफ गर।
ए अहिले पो देखिरहेको थियो है मिलन चक्रे
किन
ओ इन्द्रेणी झन् क्लियर भयो।
तपाईँले किन नदेखा त?
हेर्नु न, अहिले देखाएको थिएन अहिले।
तपाईँले किन नदेखा त इन्द्रेणी?
ल कस्तो राम्रो देखेको मिलन चक देख्यो कि भन है त।
हेर्नु त हाम्रो इन्द्रेणी परिरहेको छ। वाउ, इन्द्रेणीमा सातै रङमा विलिन भएर हाम्रो साथीहरू रमाइरहेछन्। हेर्नुहोस् त यहाँ। वाउ, पारी देखाउनु जोर इन्द्रेणीलाई, इन्द्रेणी देखाउनुहोस् टाउको यता। ओके,
त्यहाँ मन्दिर पूजा गर्नु पर्यो भने कसको?
पहिला नुहाउने हो त,
प्रसाद जाने हो क्या त्यहाँ?
होइन होइन, पहिला नुहाएर जाने हो।
सरकार हो।
कता?
केटी।
यहीँ।
भोलि यस्तो नहुन नि सक्छ नि, भोलि यस्तो क्लियर कहाँ होला त, बिहानै चाहिँ कुरो लाग्ने देखिने।
आउनु यार, तपाईँ आउनु किन? हेलो राम्रा।
सुन्दैन। उता अरू खै त।
त्यसो त गइसक्यो है।
हामी चाहिँ गोसाइँकुण्ड मेन मन्दिरमा झन्डा फर्काएको छ। यी यहाँ मन्दिर, यहाँ यतापट्टि नुहाउने स्नान गर्ने ठाउँ, यतापट्टि यहाँ कुनामा मन्दिर छ यी है।
त्यसो धारा उहाँ कुना हो।
त्रिशुल धारा ऊ उहाँ कुनामा छ।
दाइ दाइ खै यहाँ? ए दाइ, दाइ हेलो। खै यहाँ को हुनुहुन्छ दाइ? यहाँ को हुनुहुन्छ
यसो घुमेर एकदम
बोल्नु पर्दैन भिडियोमा।
चलेर ओर्नु छिटो।
यहाँबाट म आउँदैछु है त। उहाँलाई नखिचेको भिडियो बनाउनु होइन।
अहिले चाहिँ भैरवकुण्ड पुरै देखेको छ। मान्छेहरू त्यो छेउछेउमा गएर किन गएको होला नि यहाँ छेउछेउ मान्छे तान्छ भन्छन् थियो, अझै उसै त यार। यसरी भेडा चराउँछ यसरी यस्तो पर पर मान्छे आइरहेको यसरी। अन्त तल्लो बाटो यसरी आउँछ। शम्भो भोले
आइयो भोले बाबा आइयो।
जय शम्भो भनेर अलिकति
जय शम्भो भोले बाबा, हर हर महादेव, उमा महेश्वर भगवान।
उमा महेश्वर भैरवकुण्ड भगवान। हामी भैरवकुण्ड अझै त्यत्रो टाढो गएपछि अझै त्यत्रो बाटो छ, हामी जाँदैछौँ, उक्लिँदैछौँ। यो चाहिँ म आफैले खिच्दै म आफै हिँड्दैछु। पानी परेको छ।
अगाडि अगाडि कुण्ड कुण्ड लाग्यो।
कति हुन्छ कोठा कति हुन्छ?
यसलाई पनि छोप्नु लाग्यो।
भैरव हो
त्यहाँतिर पनि त्यो सुन्नु आउँछ होला उता।
सिलिङमा 2000 यार,
हजुर,
सिलिङमा 2000।
रामकुमार पुगिसकेछ।
होइन त अहिले भाइहरू सब भयो। यहाँ त मान्छे मऱ्यो भने कहिले पुग्दैन है, मैले जस्ता तस्तै भइसक्यो हिमाल पनि आइस खाएको हुन्छ है।
कुहिँदैन त्यो भएर मान्छे छेउमा जाँदैन नि।
यहाँ
ठिकै।
त्यो नुहाउनु पनि नुहाउँछ नुहाउँदैन होला यहाँ।
900 सुरु
यहाँ उसमा के भैरव कुण्डमा।
होइन, 900 900 किन होइन? किन
यहाँ चाहिँ भैरव कुण्डमा भैरवजीको छुट्टै
त्यो झाइरले यहाँ हेर्दैन नि थाहा। त्यो कुण्डमा यहाँ झाइले चाहिँ गोरुले चालो खुवाएर राखेर त्यहाँ झिस्केर के नागे नाग ल्याएर के त्यसमा बुढी चाहिँ टाप आयो अरे, त्यसलाई त्यही बेला खाइयो कि त्यो भएर।
यो चाहिँ गोसाइकुण्डबाट झरेको पानी हेर्नुहोस् त यहाँ। त्यसपछि आएर त भैरव कुण्ड, त्यसपछि आएर सरस्वती कुण्ड। यो चाहिँ गोसाइकुण्ड जाने क्रममा भैरव कुण्ड भन्दा माथिल्लोपट्टिको भाग यसरी हिँडिरहनु भएको छ, आइरहनु भएको छ।
यता यहाँ थकित भएर बसेको
थकित बसिरहनु भएको छ।
यता पाहाडबाट गएर बसेको मान्छे हेर है,
ए चरा उडिरहनु भएको छ।
माथि परबाट झन् छटको
हेर्नुहोस् यहाँ पर चट्टान, कस्तो चट्टान छ, टक्क रोकिएको जस्तो चट्टान छ यार।
बनाएको हो, हात्ती बनाएको।
मान्छेले बनाएको छ नि चट्टानहरू।
लौरी विनायकको होटलबाट अलिकति माथि अरे।
प्रणाम गुरु, जय गुरुदेव, जय जय गुरुदेव, जय जय गणपति बाबा, जय गणेश भगवान।
मिचे berapa yo miarip lagi
कुन कुण्ड यो? कुन कुण्ड दाइ?
कुन यो बाहिर कुण्ड त्यो खोला आइरहेको छ नि, त्यो खोला आएर आयो, त्यो कुण्डमा छ गोसाइकुण्ड।
यो तलको भैरव कुण्ड हो यो? यो भैरव कुण्ड हो यो तलको चाहिँ।
हजुर तलको देखेको यही हो। ले प्रे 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 खै पासाङ खै लु ब्रो ब्रो ब्रो।
यो भैरव कुण्ड तपाईँले हेर्न सक्नुहुन्छ। यो भैरव कुण्ड, भैरव कुण्डमा चाहिँ त्यहाँ चाहिँ त्यो भेडाहरू हो, त्यो पर छेउमा
बेरा, त्यो बिरको बेरा,
भिरको भेडा हो,
बेरा बाख्रा अनि चौरी चाहिँ अलि उतै आज हिउँसो लाग्यो
चराइरहेको छ जम्मै। अनि त्यो भेडाहरू त्यो पालुवा हो कि केको हो?
होइन, पालुवा।
आम्मा, भिर भिर आउँदो रहेछ त्यहाँ।
यहाँनिर अहिले चाहिँ भन्नुपर्दाखेरि गोरालहरू देख्दैन यसको।
यो कुन कुण्ड रे यो? अँ अँ
ओ चोलाङबारी भन्छ नि तल हो, त्यहाँको चाहिँ त्यहाँबाट अलिक तलतिर गयो भने चाहिँ रेड पन्डा भालु, चितुवा देख्ने ठाउँ चाहिँ त्यहाँ हो।
अँ
हिउँ चितुवा हेऱ्यो भने यो डाँडा काटेर पछाडि जानु पर्यो।
सूर्यकुण्ड चाहिँ कति टाइम लाग्छ दाइ?
सूर्यकुण्ड जान त हामीलाई नि यहाँको लोकललाई चाहिँ लाग्छ एक दिन।
सूर्यकुण्ड तपाईँलाई जान एक दिन लाग्छ? सूर्यकुण्ड जानलाई मैले हामीलाई कति दिन, हामीलाई त
तपाईँहरूलाई 2 दिन 3 दिन भनौँ।
गोसाइकुण्डबाट कति अर्को कुण्ड कुन आउँछ?
त्यहाँबाट त आउँछ अब सूर्यकुण्ड आउँछ, दुधकुण्ड आउँछ, अनि त्यसपछि गएर माथि धेरै कुण्ड छ।
ए
हामी जाने चाहिँ सूर्यकुण्डसम्म जान्छ, त्यहाँबाट हामी माथि जाँदैन।
जान सक्दैन?
त्यहाँबाट चाहिँ अलिक गाह्रै छ, अप्ठ्यारो छ,
ए भनेपछि लेक लाग्छ लास्टै।
लेक लाग्छ। लेक लाग्यो हामीलाई चाहिँ खासै हुँदैन, त्यही पनि हामी चाहिँ यहाँकै लोकल पऱ्यो।
यसपालि चाहिँ अलि लेक कम लाग्छ है,
होइन, यो लेक भनेको कुरा चाहिँ यस्तो, तपाईँको यो फुल फुल्ने बेलामा चाहिँ लेक बढी लाग्ने हो, हाइवा बढी उठ्ने हो।
बढी लाग्छ?
अनि यो फुल धेरै नफुल्ने बेलामा चाहिँ अलिक कम हुन्छ कि, त्यही हो।
ए हजुर म आउँदैछु हजुर। यता गणेश स्थान, यता चिया नास्ता खाने ठाउँ छ, यो गणेश स्थान छ। गणेश स्थानबाट हामी तल झऱ्यौँ, हामी तल झर्दैछौँ। तपाईँ तल जानु के दाइ? तपाईँले फोटो चाहिँ खिच्दै भए हुन्थ्यो नि दुई चारवटा मेरो। चस्मा लाउँछु दाइ म।
हिँड्नुहोस् न, हिँड्नुहोस्, हामी हिँडेको आउँछ।
उता पछाडिबाट भैरवकुण्ड।
भैरव कुण्डको तपाईँको यो गोसाइकुण्डको पानी भएर बनेको
जय जय भैरवनाथ की। तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, भिड भिडमा भेडा चरिरहेको यसरी साना साना भिड भिडमा भेडा बाख्रा त्यहाँनिर चरिरहेको नि यहाँ। तपाईँहरू घरमै बसेर भैरव कुण्डको दर्शन गर्न सक्नुहुन्छ। अनि यो चट्टान यसरी रोकिएको चट्टानहरू हेर्न सक्नुहुन्छ। अदृश्य शक्ति हेर्नुहोस् न यहाँ, भगवान्को लीला हेर्नुहोस् न यहाँ।
आज त्यो कुण्ड पनि जाने पर कुण्ड। हजुर। अनि पछाडि भारी पछाडि कुण्ड नि कुन कुण्ड? सबै हेर्ने क्या आएपछि।
सूर्यकुण्ड त तपाईँहरूलाई उहाँहरू यहाँको स्थानीयवासीलाई नि ट्याक्कै एक दिन लाग्छ अरे। यहाँ भरि सोधेको मैले। सूर्यकुण्ड उनीहरूलाई एक दिनभरि बल्ल बल्ल पुग्छ अरे, हामीलाई त अब 3 दिन।
एक दिनमा पुग्छ भन्ने कुरा त फेरि
कसले हामीलाई 2 घन्टा भन्थ्यो, लास्टमा झनै झुकाइदियो। हामी चाहिँ हिँड्दैछौँ है।
माथि ढुङ्गा बसेर बाबा सुर्सालेपछि त्यो पानी उम्लेर आउने हो, मान्छे जता सुर्साले त्यतै आउने।
पाँच पोखरीमा पाँच पोखरी खतरै छ।
हजुर।
पाँच पोखरी पनि अरू एउटा ठुलो छ, अरू सानो सानो छ पोखरी चाहिँ।
एउटा जेठा पोखरी, पाँच पोखरी उहाँ रामेछापको
रामेछापी सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोकै हो।
चाइनाको बोर्डर भनेर चाइनाले भन्छ मेरो भन्छ, इन्डियाले मेरो भन्छ, नेपालले मेरो भन्छ।
कति हिँड्नुपर्छ त्यहाँ जानलाई चाहिँ?
त्यहाँ
त्यहाँ जानलाई तपाईँलाई रङखोलासम्म गाडीले जान्छ, त्यहाँबाट एकछिन हिँड्ने जान्छ।
हजुर, यहाँ जति पर्दैन।
त्यहाँदेखि पर्दैन। त्यहाँदेखि जेठो आउनु खोज्यो पोखरी हो, त्यहाँबाट जेठा पोखरी तल झरेको छ होइन, यसै भित्री आउँदा दुईवटा खोला
हामी चाहिँ अहिले यो भैरव कुण्डको वरिपरि हिँड्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मुनि मुनिको पहिला चाहिँ गोसाइँकुण्ड जाने बाटो यहाँबाट रहेछ है। तपाईँले तल तल अहिले चाहिँ माथि बनाएर रहेछ। अहिले यहाँ गणेशस्थान माथि गणेशस्थानबाट झर्नु पर्ने रहेछ। यस्तो ओह्रालो छ नि त्यो, माथिबाट झरेर अनि मात्रै गोसाइँकुण्ड जानुपर्ने रहेछ। यो चाहिँ तल पुरानो बाटो हिँड्ने साथीहरू उहाँ हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँलाई जुम गरेर देखाउँछु है। पुरानो बाटो चाहिँ यहाँबाट हिँड्नु भएको छ, हेर्नु पनि ए यहाँबाट हिँडेर आइरहनु भएको छ। यो चाहिँ पुरानो बाटो हो यो।
त्यसैले त्यो प्लाजा बनाएको छ त श्रीमती नभई हो जे गरे पनि उसले चाहिँ यस्तो गर्न नपाउने भन्ने मलाई अरू होइन त्यो हाँसेको यो महादेवका यहाँ दर्शन गर्न आएको श्रीमती बहिनी नगरेको त यता पार्वती
कहाँ हो भनेको उसको उकालोमा हो
श्रीमती घर छोडेर आउने यहाँ महादेवका श्रीमतीको दर्शन गर्ने।
पुरा गाह्रै हिँड्न त।
इन्जोय। भोलि पानी आएको छ, बिहान कसरी जाने?
कोही
जाउँ है।
उक्लेलो भइसक्यो, दुई भाइ त एड्के दादाको बनाउन थालिसक्यो। कोही नबोलिदिनु न, एकछिन सुतम भन्छ।
4380।
त्यो माथिको के भने
हाम्रा टोलीहरूको हालखबर के छ?
टोलीहरू उतै डाँडामा छन्, पुरा चाहिँ तपाईँको सुटिङ हान्दैछन्। अब म चाहिँ हिँडेँ अगाडि यसो केही भनेको छैनन् तिनीहरू, फोटो खिचेका छन्, अरू केही छैन भन्ने के भन्नु, फोटो खिचिहाल्नु मजाले।
के भन्दैछन् तिनीहरू? ठिक छ।
नेपालको झन्डा राखेका छन्, फोटो खिचेका छन्, पालै पालो झन्डा हाल्ला छन्, त्यस्तै छ। म चाहिँ अघि हामीले हेरेर सरस्वती कुण्ड पो रहेछ तल। दुई भाइ चाहिँ देख्दै देखिएन, अनि अगाडि गइसके भन्ने कुरा
यता यता हान न यहाँ, यता खिच्नु न यहाँ, खिच्छ त सरस्वती कुण्ड सानोदेखि अहिले
पहिला देखाएको थिएन यहाँ, पहिला तिमीहरू आउँदै थिएन यो अहिले खुलेको थियो नि त सर्लक्कै।
अहिले भरे कुण्ड भयो।
के हो भेडाहरू, के हो भेडा बाटो
भेडा भेडा
त्यो भिरमा भेडा होइन,
कस्तो भिरभरि भेडाको त्यहाँ
पुरै भिरको पखाल पखाल छ नि।
कस्तो भिराएको त
सर्ने भिर
उनीहरूलाई सानैदेखि चरेर आउने
त्यो मान्छेहरू हिँडेर हेर्नु, ऊ हिँडेर आएको ऊ तल
तल अर्को बाटोबाट आएको। यिनीहरू चाहिँ उहाँबाट हेरेर आएको क्या, गोसाइकुण्डबाट हेरेर उता जङ्गलबाट।
यार्साबाट
ए गणेश भगवान् आकार छैन ढुङ्गा नि त, हात्तीको टाउको हेर्नु।
आउने बाटो
हो नि ढुङ्गा चाहिँ ल
उयो हेर्नु अगाडि ठ्याक्कै हात्ती।
यो हो है, यसलाई आँखा यो सुँड त्यो आहा क्या राम्रो यो सिनहरू काम लाग्छ यार सर, खिच्नु पर्छ।
ट्याक्कै गणेशको ठाउँ
हाम्रो सरस्वती कुण्ड रहेछ रहेछ।
हो, भैरवकुण्ड दियो रहेछ।
भेटेर आएन।
चिनी खानु होला तिमी? चिनी खानु तिमीमा?
हो कि होइन?
कहाँ बुढो हुनु? ठिकै छ। बुढो बुढो भइसक्यो।
है सोही बुम्बो सोही सोही सोही।
बेला नि भनेको यस्तै यस्तै फुलको हो क्या।
बिस घाँस यसलाई भनिन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ यो लेक लाग्ने भने यस्तै यस्तैबाट लेक लाग्छ। यस्तो सुई हेर्नुहोस् त, यस्तो यस्तो हुँदो रहेछ, यसबाट लेक लाग्दो रहेछ।
अरू केटा, अरू केटा छ त। कति चाहिँ फोटो बनाउनु
अब यति हो मैले देखाउन सकेँ तपाईँहरूलाई चट्टानहरूको भैरवकुण्डसम्म मात्रै अहिलेको लागि।
त्यसो भन्नु पनि भनिहाल्छ नि के छ र।
त्यही त गोसाइकुण्ड आइसक्यो।
आमाको सिटा बस्ने मान्छे लस्क्यौँ हेर, बिस्तारै बिस्तारै लस्क्यौँ।
हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, बाटो नछेक्नुहोस्।
यो सूर्यकुण्ड जाने बाटो अरे, यो तलको कहाँ जान सकिन्छ त्यो? ल अब यहाँनिर आइसक्यो रसुवा कुण्ड त्यहाँनिर
हेर्नुहोस् त, यी चट्टान गोसाइकुण्ड हामी आइपुग्न लाग्यौँ।
हुन्छ। पुरै
गोसाइकुण्ड त्यही हो,
कुहिरो आइसक्यो, अब यहाँ छोपिहाल्छ एकछिनमा। त्यहाँनिर त्यहाँ माथि हो गोसाइकुण्ड, त्यहीँनिर टट्टे पानी अलिअलि आइरहेको छ।
एकछिनमा छोप्छ। ए गोसाइकुण्ड यहाँनिर छ, हामी हेर्दैछौँ।
अलिकति मैले जुम गरेँ है त त्यसलाई, यहाँ पानी आइरहेको छ।
ए गोसाइकुण्डबाट झरे पानी हुँदै हो।
त्यहाँबाट कुहिरो आइसक्यो, जुन चाहिँ ठन्नै रमाइलो खिच्नु भएको छ। ल भैरवकुण्ड जाने बाटो
सारा नजर अहिले अलिक खुलेको छ। गोसाइकुण्ड यो चाहिँ।
पचाउनु पनि पऱ्यो नि, खायो हड्ने भनेपछि त।
ट्याक्क हेर्नुहोस् त, ए हामी जाँदै गर्दाखेरि टक्क खुलेको थियो, कुहिरो आइसक्यो। फेरि घुम्दै घुम्दै एकैछिनमा खुल्ने एकैछिन बन्द हुने हुन्छ। गोसाइकुण्डबाट झरेको पानी ऊ त्यो देख्न सकिन्छ हामीले। ऊ यहाँ माथि गणेश स्थान छ है, हेर्न सक्नुहुन्छ तपाईँले। यो पहिला बस्न चाहिँ पहिला नुवाकोटा बस्न लागेको थियो है, पहिला नुवाकोटा बस्न लाग्यो भगवान्। भगवान्ले भाले बासेपछि अनि त्यो गाउँमा नबसेर पहिला यो उसमा के अरे चौकतीभन्दा तल्लोपट्टि बस्न लागेको ठाउँमा त्यहाँ नबसी गोरु अनि त्यहाँबाट आएर यहाँ आएर बस्यो क्या। यति गाह्रो गरी हिँड्नु पर्दो रहेछ।
15 घन्टै हुन खोज्दो रहेछ कोही बेला त। अनि
ऊ त्यो मुढा बस्छ नि त। नमो बुद्धबाट हामी चाहिँ के अरे लौरिबिना उकालो सकेर हामी चाहिँ अब तेर्सोपट्टि लाग्यौँ। अब तेर्सो अगाडि बाटो प्रस्थान गर्दैछौँ। यहाँ चाहिँ यस्तो मिठो मिठो चट्टानहरू भेट्छन्। अब दुईजना अरू बच्चाहरू चाहिँ अघि छन्, हिँड्न नसकेर हामी हिँड्न सकिन्छ चाहिँ यही दुईजना, हामी दुईजना हिँड्न सक्ने छैन चाहिँ अगाडि छौँ होइन। नमो बुद्ध, बुद्ध भगवान् कि जय भगवान्। यात्रा सफल बनाइदियो, सजिलो बनाइदियो यात्रा भगवान्।
भोलि आउनु ल।
जय बुद्ध। नमस्कार।
ठिक छ, खोइ झोला भैया
यस भिलेज। भेट भयो आज।
गइगयो नि। अब गयो अरे नि के खाने, खानु पर्दैन तरकारी सरकारी उयो गएर खानु पर्ने।
अरू टोली आउनु भएको छ।
खाने भए खाउँ, नखाने भए के खानु मन लाग्छ त्यो खाउँ। खाएर भरे खाने कि तरकारी खाएर त्यो तरकारी सरकारी खाने। अबसम्म भएको काँचो कुचो खाने, अब आएर
पऱ्यो परेमा कान्छे आमाले पानी ल्याऊ भन्छ। लान्छ चल्ने हर्यो ओहोइ कान्छी लाने मैले गोरु दाउतामा छेउ भन्छ फुर्ती नगर ओइ कान्छी मन परे आमाले ल्याऊ भन्छ। हिमालयमा हिउँ खाने देउता फुल टिपेर चराउने म एउटा धनको बाला लसारी पसारी अब तै भन्नलाई कोही भनौँ त कसरी। माया तिमीलाई मै लान्छु चोरेर आफ्नो डाँडा
सेतो सेतो हाम्रो वहाँ पनि फुलिरहेको छ नि।
यसपालि त त्यति फुले आएन रे,
नचाहिने कुरा गरेर
फुलेन फुलेन।
धेरै हुँदा चाहिँ मेघ लाग्ने भनेको।
यही हो सेतो।
जय आनन्द
येराङबा।
नागमा जाङरी ngalamangari John John माछामेका दे ब्लेम राङमु
एक फेर
परवान निला वै फ्यालाला मारवै हालै फ्यालाला
नगा बाबा साडिनी चुबडी जागो
पादिनी एल अनवर हिन्नै च्यासी सुगम गिला लावाङ सुगम गिला लावाङ से सुगा गिला लावाङ गी पाङ मम दिगा हो पोक माङसे दोसदी पोमोला बोर्गोइ वाइगो माइना वाङ
गाली गरे हो के हो त? यसलाई अनुहार च्यागोले के भने हो?
अनुहार बिग्रियो अरे।
त्यही भनेर त मैले भने
ढ्याङ्ग्रो नि ढ्याङ ढ्याङ हो चिङ चिङ।
छोडिदिए बा
आमा मर्ने ज्यानजेमी साब्रल कोरी पापैला इलाज होइ त साथी मलाई तैले यासे जा
हजुर।
ऐ हमै जोरन अन्जाना यो आवा खुयु ल न त त्यार छौँ है यो तिउका त्यहाँभन्दा अगाडि हो
4जना खाएर हुँदो रहेछ, एउटा लागि 5 बजे। कस्तो हुँदैछ भक्तजनहरू कसरी गोसाइँकुण्ड जाँदैछन्?
हर्षित मुद्रामा उत्साहित भइरहन्छ दर्शकहरू।
तपाईँले आउनुहोस्, तपाईँले आउनुहोस्, म पुऱ्याउँछु भन्छ अरे भगवान्।
झन्डा हो, झन्डाले गर्छ। यतापट्टिको हिमाल कहिले आउँछ? अब त तल तल जान्छौँ होला।
हामी चाहिँ लौरीबिनाको उकालो चढ्दैछौँ। लौरीबिनाबाट उकालो अलि माथिल्लो भागमा आएको छौँ। त्यहाँबाट सुन्दर दृश्य यसरी देखिन्छ। साथीहरू सबैजना लागिरहनु भएको छ। यता चक्रु प्रसाद
अलिकति
कालीकुटी
पे भले बम्बो पे पे सै भले बम्बो सै सै।
बढी कुरा त्यो बोल्यो भने मिस्टेक हुनसक्छ यहाँ। हेर्नुहोस् त, घोडा हिँड्नु नसकेपछि चढेर हिँड्दो रहेछन्।
हेलो हेलो, भिडियो बनाउनु न। 85 वर्षको हजुर पनि आउँदै हुनुहुन्छ।
गोसाइकुण्डको यात्रा कसरी सजिलो हुन्छ भनेर चाहिँ यो भिडियो हेरेपछि मात्रै थाहा पाउँछ तपाईँहरूले। अहिले चाहिँ हामी भिडियो खिच्दैछौँ। हेर्नुहोस् है, यति रमाइलो चौरी गोठहरू छ, यति दामी दामी भिडियो छ है। हेर्नु त लोकेसन, स्वर्गको एउटा टुक्रा छ यहाँ। उहाँ तल एउटा चाहिँ
अब रुख भएर त्यहाँसम्म त तल माथि रुख छैन,
रुखै छैन है, सबै हिउँले खान्थ्यो, पुरै हिउँ भयो नि त नि यो।
सबै हिउँले खाएको।
है म एउटा बस्छु कि तपाईँ जाँदै हुनुहुन्छ लौरीबिना उकालो चढेर।
ए थकाइ मार्दै हुनुहुन्छ सरकार। लौरीबिना उकालोमा सर बसेर।
सजिलै छ है। घोडा चढाउने साथीहरू सबै हेर्नु त,
ए कोही घोडा चढेर जाँदैछन्
तल हेर्नु मान्छे कति लाइन छ।
तलतिर हेर्नु त, कति आउँदैछन् मान्छे। ल हेर्नुहोस्, आउने पनि ठाउँ हो कि गोसाइकुण्ड भने चाहिँ आउने अवश्य पनि।
एकचोटि अवश्य
हजुरहरू पनि आउनु होला, सक्नुहुन्न भने हुने सक्नुहुन्न भने घोडा चढ्यो भने आउनु होला। एकचोटि चाहिँ आउनै पर्छ। ल ल हेर्नुहोस् ल हेर्नुहोस्, घोडा आयो।
हेरेर आउनु होला।
ल हेर्नुहोस्, यो घोडाले हाँडा माथि पुऱ्याएको 2000 लिन्छ। ल हेर्नुहोस्, ए यो घोडाले हेर्नुहोस्, ए लाने घोडा चलाउने दाइ ड्राइभर पठाउ ड्राइभर आऊ, ए पाइलट पठाउ ड्राइभर आऊ।
पाइलट
ल हेर्नुहोस्, ल हेर्नुहोस्, हुच गरेर हुच भने हिँड भने ल हाम्रो राम्रो गर्छ नि त, कस्तो तगडा हिँड्ने।
हुल भने के हो?
ल ल ल ल हेर्नुहोस्, आमामा ल ल हेर्नु त मास्तिर मान्छे कति मास्तिर मास्तिर मान्छे।
फुर्तीका साथ हिँड्नेछौँ हामी।
ल
हाई हाई
ल उठ्नुहोस् मिला सर, जाउँ त।
हिउँ हेर्दा दाइ
ल हेर्नु त हिउँ हेर्नु त पारिपट्टि। ल हेर्नु त हिउँ, आमामा सेतै पुरै सेतो। ल हेर्नु त हिउँ हुस्सु हो नि त त्यो त।
दाइ म उकालो लाउँ एकचोटि।
मिलन दाई हात समाउनु पर्छ।
अँ ल
हामी दाजुभाइ
3 मिनट जति।
यहाँ हाम्रो बुवा हुनुहुन्छ, एकदम बुवा कस्तो तगडा दुरुस्तका साथ हिँड्नु।
ए बुवा, अँ ल हेर्नुहोस्, 63 बुवा। ल के तगडा, हामीभन्दा तगडा हिँड्दै रहेछ।
वाह, भन्दा एकदम
ल अँ विराटनगरबाट। ल विराटनगरबाट रसुवा आउँदा हुन्छ।
बुवा एकदम
ल हाम्रो बुवा ल ऊ 71को त।
71को।
ल हेर्नुहोस् है बुवा, 71 बुवा तगडा। ल्याएर अब इन्द्रबहादुर झन्डा बोकेर।
म चाहिँ 1940 बुवा
ल 1940।
38 का मान्छे आइपुग्नु चाहेँ।
कहाँबाट आउनु भयो?
म धादिङबाट बाबु, म त नजिकबाट।
धादिङबाट।
71 वर्ष।
गाह्रो कतिको भएको छ बुवालाई?
छैन छैन छैन, मलाई
71 वर्षमा एकदम
सुस्त।
त्यस्तो महसुस छैन।
हजुर
कर्मस्व मेरो शरीर गलानी त अब त्यो मेरो समयले भएको हो, तर मलाई केही पनि छैन।
हजुर हजुर।
छैन, एकदम फुर्तीका साथ हिँड्ने
ल ल हेर्नुहोस्, यस्तो तगडा बुवाले हेर्नु, यस्तो 71 वर्षको बुवाले हेर्नु तगडा चालले
बुवाको मोरल एकदम हाई छ।
हिँड्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो मिलन सर त, हाम्रो मिलन सर हेर्नु उहाँ लौट टेकेर कडा ताले हेर्नु।
अनि एक्लै आउनुभयो बुवा?
ल हेर्नुहोस्, ल हाम्रो अर्को बुवा आउनुभयो। ए ल नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ।
ल कहाँबाट आउनुभयो हजुर?
नुकोटबाट
नोकटबाट। कुन ठाउँबाट?
बिलकोट गाडी
बेलुकाबाट है। कति वर्ष हुनुभयो हजुर?
70।
70। ल हेर्नुहोस्, 70 वर्ष मान्छे त आउँछ। हाम्रो केटाहरू हेर्नु त यहाँ, हामी केटाहरू चाहिँ।
खाएको कोदा ढेँडो खाएको, गुन्द्रुकको तरकारी भटा, घिउको चोपेर खाएको।
ल हेर्नुहोस् नि, ल ल ऊ ल्याउनु, ल घिउमा चोपेर खाएको ल्याउनुहोस्, गुन्द्रुक र भटमास घिउमा चोपेर खाएको ल्याउनुहोस्। अनि ढिँडो खाएको जिउ ध्यान तगडा होइन बुढाहरूको। ल्याउनुहोस्,
यतिखेर चाहिँ लौरी बिनाको उकालोमा एकदम
ल हेर्नु त, ल हेर्नुहोस्, हाम्रो पठाउ ड्राइभर ल्याएर चाहिँ।
हाम्रो बुवा चाहिँ धादिङबाट हो बुवा।
हजुर के भने हो? ल ल
ल हामी जाउँ है।
बुवा हजुर
7 मिनट भयो।
तगडा साथ हिँड्ने।
ल हेर्नुहोस्, ल माथि मान्छे, ल ल हेर्नुहोस्,
कति वर्ष हुनुभयो बुवा?
तलतिर हेर्नु त मान्छे कति। लौरी बिनाको उकालोमा धेरै गाह्रो। ल हेर्नुहोस्, झन्डाबहादुर, ए झन्डाबहादुर, ल हेर्नुहोस्, ल भयो, ल कति कति मान्छे त। ल आम्मामा, ल हेर्नु त, अझ मास्तिर हेर्नु त कति छन्। ल लाइन, ल हाम्रो मिलन सर। अँ ल 8 मिनट भयो। ल मेरो पनि खिच्दैन घुमाएर।
हामी चाहिँ गोसाइकुण्ड लाग्दैछौँ आज तेस्रो दिनमा। गोसाइकुण्डको लौरी बिनाको बिच उकालोमा छौँ अहिले। हामी
One step, one step, 4 step छ, 4 स्टेप छ, वान स्टेप आइपुग्यो,
फोर स्टेपमा वान स्टेप आयो, वान स्टेप आयो, अब थ्री स्टेप बाँकी छ।
बाँकी छ।
अब चाहिँ मन्दिर पुग्न सक्छु है म, अब सक्छु भन्ने आशा छ।
सक्नुहुन्छ
अब यसै सबैजना साथीसँग रमाइलो गरिरहेको छौँ।
ल हेर्नुहोस्, हाम्रो विदेशी दाजुभाइहरू।
फेसबुक Hello guys, okay, thank you.
ल मेरो पनि खिच्दैन, हाम्रो दुईजना।
तपाईँहरू पनि पक्कै पनि उक्लिँदै हुनुहुन्छ।
हामी पनि उकालो बोलेको छौँ। हजुर बिस्तारै।
तपाईँ कतिौँ ताली हो यो?
म दोस्रो ताले हो।
तपाईँको पहिलो ताली।
म एक ताले हजुर।
अरू हामी आइसक्यौँ, हामीभन्दा अरूलाई के भन्न चाहनुहुन्छ?
हजुर सबैजना यताले चाहिँ अवश्य पनि आउनु होला गोसाइकुण्ड।
यो झन्डा ल्याउनुको कारण चाहिँ के हो हजुर? यो
हामी गोसाइकुण्डमा
यो झन्डा हाम्रो नेपालको पहिचान हो।
हजुर,
पहिचान हो, गोसाइकुण्डमा चलाउनु
गोसाइकुण्डमा लगेर टक्क गाडेर चढाएर आउनु।
ल हजुर, ल जय होस् हजुर।
ल मिलन सर आउँदै हुनुहुन्छ लौरो टेकेर बिस्तारै बिस्तारै। ल
यो लौरो बनाउँछु है म यहीँ।
घर बनाउनु सर। ल कति तले बनाउने?
म चाहिँ दुई तला भयो होइन, यसले तिन तला भयो होइन, यसले तिन तला भयो, यसले चार तला भयो, यसले पाँच तला भयो, सात तलामा पर्छ आउँदैन त।
पाँच तलाभन्दा बढी नबनाउनु, भोजन आउँछ कि?
छ तला भयो, यसले छ तला, यसले सात तला है। जय भगवान् देउराली, सजिलो छ उकालो लाग्ने मलाई मलाई।
ल
यति देखाउनु, यति अगाडि हेर्नु तपाईँ।
मैले एउटा दुई घर बनाइदिएँ नि त।
50
ल
माउसहरूको जानु
ए हो लौरी बिनाको होला है। ल ऊ माथि टपमा पुग्नुपर्छ, ऊ माथि त्यो उसोबाट। ल मिलन सर त तल हिँड्दै हुनुहुन्छ यार।
म हिँडेँ है।
ल छैन, कोही छैन अगाडि, सबभन्दा अगाडि भयो। ल यो थर्पो, थर्पो भने चाहिँ यसलाई थर्पो भन्दो रहेछ, खाजा खाने ठाउँ थर्पो भन्छ छाप्रोलाई।
यो छाप्रोलाई थर्पो
ओहो ए घोडा चढेर जाँदैछन् कोही मान्छेहरू।
त्यसलाई अड्काइदिनु लाउनु ल, त्यसलाई अड्काउने हाल्ने।
ए ए ल
घोडा आयो सब हेर, म त थाहा छैन, नखाने ताले होइन।
घोडालाई पनि थोरै मार्दछ।
लौरी बिनाको उकालो चढेको, दाजुभाइ अगाडि बढेको, म चाहिँ पछाडि परेको।
अहिले त मेरो त मेमै छ म तपाईँहरू हात खबरमा नाच्दैन त्यहाँ पछाडि।
सही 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 सही। उकालो आइरहेछौँ। यो चन्दनबारी हेर्नुहोस् है, यो चन्दनबारीको उकालो। साथीहरू आउँदैछन्। यता मन्दिर रहेछ। अनि हेर्नुहोस् न यहाँ सिन कस्तो राम्रो छ सिन। उफ, गाह्रो भएको छ धेरै। म चाहिँ यतापट्टि छु, गाह्रो भएको छ धेरै। बा अझै आउनुभयो काभ्रे कहाँबाट? धुन्चेबाट?
धुन्चेबाट आउनुभएको
कति वर्ष हुनुभयो अरे?
84।
84 वर्ष हिँडेरै आउनु यहाँसम्म नै?
युट्युबमा के न के तपाईँहरू जानुहुन्छ नि।
ओहो, यो बा चाहिँ 84 वर्षमा बिहान धुन्चेबाट यहाँ आइसक्नुभयो। हामी हिजो बिचबाट बसेर आउँदा नि सही छैन।
काभ्रे नौबुद्धबाट हिजो आउनुभएको, धुन्चेबाट 5 बजे हिँड्ने मान्छे
84 वर्षको बाको
84 वर्ष यहाँ उसमा आइदिनु
घोडामा घोडामा जाने भनेर पैसा त अब खै।
84 वर्ष।
घुँडाले पच दिन्छ नि फेरि, पच दिन्छ अहिले।
पस्दिन्छ।
ए मलाई गाह्रो होला फेरि।
होइन हुँदैन, के भन्नु, के भन्नु
लडाउने भनेको तपाईँको चारवटै खुट्टा भाँच्नु अरे, एउटा भाँच्नु लडाउँदैन।
तपाईँलाई चाहिँ हान्दैन। ओ ड्राइभर, ओ घोडा ड्राइभर,
मिनरल वाटर
12,000 चेट होइन, 11,000 चेट, 11
15,000 चेट आउनु जानलाई हो।
होइन, जानु मात्र।
त्यो ड्राइभर त अनि बस्दा पो रहेछ त। घोडा चलाउनु परेन। खै मेरो गाडी है? लक्की रहेछ त।
पोङ्गो पोङ्गो अहिले पोङ्गो।
ए धुन्चे बा उकालो ल तोर भन्छ कि मार भन्छ तोर है तोर। ए धुन्चे बाडा तोर तोर रिहाबा, आ तोर तोर रिहाबा, ए भोग लाग्यो भाइ उजुरी ग्याङछ बारुनको सिसा ल बाटुलो मोडा तिम्रो गालैमा कोठी सम्झन्छु झल।
मादल चाहिँ बन।
मादल बजाउन बिर्सियो कि हामीले।
ग्याङ्चा बा।
रमाइलो गर्दै जाने त नि, पर्सि नआउने भने।
दसैँदेखि छैन।
सेजी होइ, सेजी होइ, सेजी होइ।
हाम्रो बजाउ यार, यो फिस बजाउ हाम्रो।
ल ल
ल
हिँड्न नसक्ने टोली चाहिँ लट्ठीको सहाराले भिडियो खिचेका छौँ हामीले। अरू सबै हिँड्न सक्ने चाहिँ जम्मै ब्याडै मात्रै भए, हाम्रो चाहिँ केही पनि नचल्ने भयो।
देउजाको सन्तान हो पोखरतिरलाई।
देउजा सन्तान अब देउला। यो म्युजिकको अर्को बस्छ नि होइन?
बस्छ हजुर।
हामी उता जान्छौँ हजुर, तलै बसेर खिचिस्यो। यसो म लगाए पनि हुन्छ।
ल ल, मेरो खिच्नु छ तपाईँले डाँडामाथि। ल यसमै हाल्नु न। फोन होला।
मादल गर्नु काठमाडौँ किन मादल हो? मादल चाहिँ राम्रै भनेर किन के हो मादल राम्रो होइन नराम्रो हो? सेहल बम्बो से, सेहल बम्बो से।
ल।
ल। ए खै मादल कहाँ गयो? ल। ए हाम्रो पाइला अगाडि बढाउला, त्रिशुल धारा त्रिशुलै चढाउला। हाम्रो पाइला अगाडि बढाउला, त्रिशुल धारा त्रिशुलै चढाउला। झिल्के टेटोला दाइपो भन्छे।
लाले नाच्यो।
टमाटर खोइ कहाँ गयो?
ल।
आउनु डान्स प्लिज। हे माथि माथि हे माथि माथि उकालो जानी पियारी चन्दनबारी पुगेर भात खानी। माथि उकालो जानी पियारी चन्दनबारी पुगेर भात खानी। दक्षिण काली आएको छुडोकेर पियारी तिमीलाई पाउने सपना बोकेर। हे पियारी तिमीलाई पाउने सपना बोकेर। पियारी तिमीलाई पाउने सपना बोकेर।
के भयो गाह्रो भयो भने यस्तो रमाइलो छोड्यो भएर।
हरियाली सुन्दर दृश्यका साथमा रमाइलो गर्दै हामी उकालो लागिरहेका छौँ।
अर्को कन्टेन्ट केही आयो भने रोकिहाल्नु है।
खोइ त खोइ आएन सरोज अर्को।
खोइ मादल खोइ, ए त्यही
गाईको सास फुलिरह होला, त्यही भएर।
यी झन्डा पनि छ यार, त्रिशुल छ यहाँ। हाम्रो के छ नि?
तरबार।
तरबार, तरबार, गुरु गोरखनाथ, जय गोरखनाथ।
गोरखनाथको गुरुबै छ के त।
घरबार भयो भने तरबार हुँदैन, तरबार भयो भने घरबार हुँदैन, दुईमा एक।
सरलाई के आदि मात्रै?
सर्लक्कै खाएन। भो तेस्रो पाली पियारी हिँड्दै हिँड्दै आइपुग्यो
स्याबास
गोसाइकुण्ड। भो तेस्रो पाली पियारी हिँड्दै हिँड्दै आइपुग्यो देउराली।
स्याबास स्याबास स्याबास। पियारी तिमीलाई पाउने सपना बोकेर,
हे पियारी तिमीलाई पाउने सपना बोकेर।
यो गोसाइकुण्ड जाने क्रममा हामी बाटोमा छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो खोला, त्रिशुली खोला, हाम्रो त्रिशुली खोला, त्यो खोलाको पानी कस्तो आएको छ।